नमस्कार, म टेकनारायण भट्टराई। नेपाली काङ्ग्रेसको सभापति को होला? बुढा नीलकण्ठमा आज बसेको संस्थापन अर्थात् देउवा पक्षीय भेलाले अझ एक कार्यकाल काङ्ग्रेस सभापतिमा शेरबहादुर देउवा नै अपरिहार्य ठहर गरेको छ। अहिले पार्टीमा नेतृत्व परिवर्तन आवश्यक छैन। मुलुकले नै देउवाको नेतृत्व खोजेको यो बेलामा देउवा बिनाको काङ्ग्रेस कसरी कल्पना गर्न सकिन्छ? बुढा नीलकण्ठ बैठकको निष्कर्ष छ कि देउवाकै कमान्डमा यो महाधिवेशनमा भिड्ने। संस्थापन पक्षको सभापति पदको टुङ्गो त लाग्यो, तर अब पदाधिकारी र केन्द्रीय सदस्यका आकांक्षीहरूको व्यवस्थापन मुख्य सकसको रूपमा निप्टारा लगाउन पार्टीमा बाँकी नै छ। शीर्ष नेतालाई उम्मेदवारीका आकांक्षीहरूको, अबका उम्मेदवार सभापति बाहेकका उम्मेदवारहरूको चित्त बुझाउने र व्यवस्थापन गर्ने जिम्मा दिने निर्णय आजको बैठकले गरेको छ। 9 जना नेताहरूको समूहलाई त्यसको जिम्मेवारी तोकिएको छ। देउवा क्याम्पमा डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, विश्वप्रकाश शर्मा, एनपी साउद लगायतले महामन्त्रीको आकांक्षा राखेका छन्। यही प्रकारले विभिन्न पदका आकांक्षीहरू संस्थापन पक्षमै छन्। त्यसको व्यवस्थापन चुनौतीको विषय बनेको छ। अब बुढा नीलकण्ठमा देउवाले भेला गरेका काङ्ग्रेस नेताहरूले आज प्रतिक्रिया दिएका छन्। देउवाको विकल्प यो देशमा यति बेला पार्टीमा छैन। देशले देउवा खोज्यो यो बेलामा, अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। यस्तो बेलामा पार्टीले देउवाको विकल्प खोज्ने, यस्तै भन्दैछन् काङ्ग्रेस नेताहरू। बुढा नीलकण्ठको देउवा आँगनका पहिला हामीले कुरा सुनौँ, त्यसपछि जाउँला देउवा इतरको अर्को आँगनमा। पहिला बुढा नीलकण्ठ देउवा आँगनको कुरा सुनौँ।
विभिन्न दलहरूले समेत उहाँको नेतृत्वको आवश्यकता महसुस गरेर हाम्रो पार्टीको बहुमत नहुँदा नहुँदै पनि उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँको एउटा जोड्न सक्ने विभिन्न विचारधारा भएको भिन्न मत भएकाहरूलाई पनि जोड्न सक्ने गुण उहाँसँग छ।
पार्टी सभापति शेरबहादुर देउपालाई प्रस्तुत गर्ने निर्णयलाई चाहिँ नि थप बल पुर्याउने हाम्रो सबैको सहमति भएको छ र त्यही नै हाम्रो निर्णय हो।
शेरबहादुर देउवाले आफ्नो उम्मेदवारी पहिले नै सार्वजनिक गरिसक्नु भएको छ र त्यो उम्मेदवारीलाई कसरी मजबुत बनाउने र विजय हासिल गर्ने।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई सभापति पदमा विजय गराइयो भने आगामी स्थानीय निर्वाचन र राष्ट्रिय निर्वाचनमा नेपाली काङ्ग्रेसले सफलता हासिल गर्नेछ।
त हाम्रो समूहको त सभापति घोषणा त भइसक्यो नि,
त्योभन्दा बाहेक अरू तपाईँको कहिले हो?
तर हाम्रा मित्र साथीहरूको चाहिँ त अहिले पनि सभापतिको घोषणा भइसकेको छैन नि।
तपाईँको महामन्त्रीमा कहिले हो?
त उहाँहरूभन्दा त एक कदम अगाडि नै छौँ हामीहरू।
आदरणीय दाइ कृष्णप्रसाद सिटौलाले पनि सहकार्यका लागि सकारात्मक सङ्केत दिनुभएको छ। त्यो सङ्केत हामीले प्रदेश 1 को अधिवेशनमा पनि सहकार्य गऱ्यौँ, प्रदेश 3 बागमती प्रदेशमा पनि सहकार्य गऱ्यौँ र केही जिल्लाहरूमा पनि सहकार्य भइराखेको हुनाले स्वाभाविक हिसाबले केन्द्रीय स्तरमा पनि उहाँहरूसँग सहकार्य हुन्छ भन्नेमा हामी विश्वस्त छौँ, उहाँहरू पनि विश्वस्त।
दर्शकवृन्द, कृष्णप्रसाद सिटौला एउटा बेग्लै च्याप्टरको रूपमा यो महाधिवेशनमा देखा परेका छन्। देउवातर्फबाट पनि उनलाई आकर्षित गर्ने प्रयास भइरहेको छ र संस्थापन इतरबाट पनि उनको यति बेला उनलाई विश्वासमा लिने प्रयास भइरहेको छ। देउवातर्फका नेताहरूले के पनि तर्क गरेका छन् भने पार्टी सभापति र प्रधानमन्त्री दुई अलग अलग व्यक्ति हुँदा शक्ति सन्तुलन खलबलिन्छ, पार्टीभित्रको पार्टीमा विवाद बढ्छ। यस अघिका चुनावमा सभापति र प्रधानमन्त्री फरक हुँदा पार्टीले राम्रो गर्न सकेन चुनावमा। त्यसैले अब देशमा चुनाव आउँदैछ छिट्टै, ती चुनावमा काङ्ग्रेसले बाजी मार्नका लागि सभापति र प्रधानमन्त्री एउटै हुनुपर्छ, यो प्रकारको तर्क छ। देउवा प्रधानमन्त्री र सभापति भएको यो मौकालाई खलबल्याउनु हुँदैन, सभापतिमा उहाँलाई नै जिताउने र स्थानीयदेखि प्रदेश र प्रतिनिधि सभा चुनावमा काङ्ग्रेसलाई जिताउने यो अचुक मौका हो भन्दैछन् देउवा क्याम्पका नेताहरू। छोटो छ, यो पनि सुनिहालौँ।
प्रधानमन्त्री शेरबहादुर देउपाकै नेतृत्वमा निर्वाचन गराउने पनि छ, किनकि नेपाली काङ्ग्रेसले जहिले जहिले निर्वाचन गराएको छ, निर्वाचन निष्पक्ष, शान्तिपूर्ण, धाँधलीरहित र जनतालाई एउटा भरोसा र विश्वासको साथ नै निर्वाचन गराएको छ।
उहाँकै नेतृत्वमा आम निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले सफलता प्राप्त गर्न सक्दछ, सबैलाई उहाँले जोड्न सक्नुहुन्छ भन्ने नै निष्कर्ष निस्किएको छ। उहाँ नै हो पार्टी सभापति।
नेपाली काङ्ग्रेसमा जहिले जहिले प्रधानमन्त्री र पार्टी सभापति दुईटा शक्ति केन्द्रको रूपमा चाहिँ स्थापित भएको छ र दुईजना व्यक्ति बन्नुभएको छ र पार्टीभित्रको शक्ति द्वन्द्वले गर्दाखेरि सरकारले प्रभावकारी रूपमा काम गर्न सकेका छैन। त्यस कारणले अहिले प्रधानमन्त्रीले आफ्नो ऐतिहासिक दायित्व पुरा गर्नका लागि पार्टी सभापति पनि 14औं महाधिवेशनले उहाँलाई नै बनाउनु पर्दछ भन्ने चाहिँ नै हाम्रो आग्रह छ।
दर्शकवृन्द, आज हामी केन्द्रित छौँ काङ्ग्रेसको आसन्न महाधिवेशनमा। दर्शकवृन्द, यो त भयो देउवा निवास बुढा नीलकण्ठको आँगनका प्रतिक्रिया। देउवा इतरको घमासान सङ्घर्ष चल्दैछ यता चाक्सीबारी स्थित प्रकाशमान सिंहको निवासमा। अहिले पनि चारजना त सभापतिकै आकांक्षी छन् देउवा इतरमा। दुईजनाले लचकता देखाएपछि अब अलिकति मिल्ला कि जस्तो स्थिति बनेको थियो, तर बाँकी दुईजनाको कुरा नमिल्ने स्थितिमा ती लचक भएका दुईजनाले पनि फेरि किन दाबी नगर्ने भन्ने कोणबाट पनि त्यहाँ रस्साकसी अहिले चलिरहेको छ। सभापतिको टुङ्गो आजै लगाउनु पर्ने दबाब थियो, तर त्यो सम्भव भएन। त्यसपछि त मिलाउनु पर्ने बाँकी छ पदाधिकारी र बाँकी आकांक्षीहरूको व्यवस्थापन त्यो सिँगै बाँकी नै छ। त्यसैले देउवाको भन्दा चर्को झमेला छ देउवा इतर समूहको। र आजको त्यो समूहको बैठकमा सहमति जुट्न नसकेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले अलिकति झोँक पनि फेरेका छन्, बरुमा तपाईँहरू मिल्नुहुन्न भने म राजनीतिबाटै सन्यास लिन्छु, मलाई बिदा गरिदिनुहोस् सम्मका रामचन्द्र पौडेलका प्रतिक्रिया छन्। त्यो पक्षको पनि हामी कुरा सुन्छौँ। त्यसपछि आज मैले स्टुडियोमा एकजना अतिथिलाई निम्त्याएको छु, उहाँसँगको संवाद काङ्ग्रेस महाधिवेशनकै सेरोफेरोमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। यो सुनौँ यता देउवाभन्दा इतरको संस्थापन इतरको के तयारी छ, यो प्रतिक्रिया।
यदि काङ्ग्रेस यही अवस्थामा अहिलेकै नेतृत्वमा यही किसिमले गयो भने काङ्ग्रेसको पार्टी बन्दैन, पार्टी नबन्दा देशको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि खतरामा छ। त्यसकारण पनि यो बचाउनलाई पनि उहाँहरूले विभिन्न खालका त्याग तपस्या गरेर आफै त्याग गरेर पनि एउटा उम्मेदवार बनाएर जसले यो पार्टी चाहिँ चलाउन सक्ने, यो व्यवस्था टिकाउन सक्ने समूहको भावनाले त्यो कुरा त्याग तपस्याको बिचमा पनि उहाँहरूले धेरै त्याग गरेर पनि अगाडि बढ्छ।
यदि साझा उम्मेद्वार बनाउन खोजिरहनु भएको छैन भने उहाँहरू शेरबहादुर जिताउने अभियानमा हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ।
चारजना मध्ये जो दुईजनामा झरेको छ, दुईजना मध्येमा आज साँझसम्ममा एकजना हुनुपर्छ। दुईजना मध्येमा जुन नाम आएको छ शेखर कोइराला र जुन प्रकाशमान सिंह दाईको नाम आएको छ।
दुईजना हिजोबाट जो लचिलो देखिनु भएको छ, मै हुन्छु भन्ने दुईजनाका बिचमा कुरा मिलेन भने लचिलो देखिनु भएकाहरूतिर किन नफर्किने भन्ने कुरा पनि उठेको छ।
भ्यालीभित्रबाट त्यहाँ दावा पनि गरेको आदरणीय प्रकाशमान सिंह भएको हुनाले गणेशमान सिंहजीको छोरा।
सभापतिको उम्मेदवार एकजना हुनुहुन्छ, महामन्त्रीको उम्मेदवार दुईजना हुनुहुन्छ, उपसभापतिको उम्मेदवार दुईजना हुनुहुन्छ, सहमहामन्त्रीमा 8जना विभिन्न क्लस्टरबाट हुनुहुन्छ।
यो चारजना मध्ये एकजना उम्मेद्वार बन्यो भने हामी चाहिँ कानमा बोकेर हिँड्न तयार छौँ।
एउटा उम्मेदवार तोकेर पठाउनुहोस्, त्यो उम्मेदवारलाई युद्ध स्तरमा लागेर जिताउनका लागि हामी लाग्छौँ।
एउटा उम्मेदवार आज बेलुकासम्म तपाईँको घोषणा हुन्छ।
विकल्प सबै खालका विकल्प छन्, सबैजना एडजस्ट कसरी हुन सक्ने भन्ने पनि विकल्प छ। पावर सेयरिङको हिसाबले को कता भूमिकामा जाने रहने भन्ने कुराको विकल्प पनि छ। राजनीतिमा त्याग पनि महत्त्वपूर्ण कुरा हो। त्याग्नका लागि जो अग्रसर भयो, अगाडि आयो, उसको इतिहासले ठुलो मूल्याङ्कन गर्छ भन्ने ढङ्गका यी भावनात्मक कुराहरू पनि आएका छन्। यो सबै सेरोफेरोमा समाधानको बिन्दुमा पुग्ने कुरामा चाहिँ नेताहरूको अठोट सङ्कल्प चाहिँ बढेर गएको देखिन्छ।
फलानु सभापति बनाउँदा हामी जित्छौँ र हामीले यो पार्टीलाई राम्रोसँग हाँक्न सक्छौँ भन्ने खालको चाहिँ उहाँले सोध्नु भएको छ, निर्णय चाहिँ हुन्छ।
विभाजनतिर अथवा चाहिँ धेरै चारतिरको गुटहरू जस्तो सिर्जना नहोस्, त्यसको लागि तपाईँहरूले नै निर्णय गर्नुहोस् र त्यो अन्तिम निर्णय हामीले चाहिँ मान्न तयार छौँ।
चारजना उम्मेदवार मध्ये अरू दुईजना शशाङ्क दाई र रामचन्द्र दाईले प्रकाश दाई र शेखर दाई मध्ये मिलेर आउनुहुन्छ भने उहाँहरू दुईटा मध्येलाई उम्मेदवार बन्नुहोस् भनेको छ।
त्यस्तो व्यक्तिको बारेमा केही कुरा भएको छैन। त्यसले व्यक्तिको कुरा गर्ने हो भने विभाजन हुन्छ। हामीले व्यक्तिको कुरा गर्न हुँदैन, नेताहरू बसेर टुङ्ग्याउनुहोस् भन्ने धेरै मानिसहरूको चाहना छ।
फेरि 3 बजे चाक्सीबारीमा बस्ने भन्ने कुरा भएको छ।
चाक्सीबारीमा अहिले पनि रस्साकसी जारी छ संस्थापन इतरको उम्मेदवारीको टुङ्गो लगाउनका लागि। त्यसो भए यो छ स्थिति नेपाली काङ्ग्रेसको। सङ्घारमै छ महाधिवेशन, मनोनयन दर्ताको समय भइसक्दा पनि उम्मेदवारहरूको टुङ्गो लाग्न मुस्किल होला कि जस्तो स्थिति देखिएको छ। आज हामी काङ्ग्रेस महाधिवेशनमै केन्द्रित हुनेछौँ। मसँग स्टुडियोमा काङ्ग्रेस नेता उदय सम्शेर राणा हुनुहुन्छ। उहाँ पूर्व अर्थ राज्यमन्त्री हुनुभएको, पूर्व सांसद, ललितपुरबाट उहाँ विजयी निर्वाचित सांसद हुनुहुन्थ्यो, तरुण दलको पूर्व सभापति र महाधिवेशनको यो सन्दर्भमा उहाँलाई जोड्नुपर्छ कि उहाँ शेरबहादुर देउवाको निकट हुनुहुन्छ, त्यसैले उहाँ देउवा प्यानलको भनेर बुझ्दा हुन्छ र उहाँ एक आकांक्षी उम्मेदवार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब मेरो पहिलो प्रश्न नै यति बेला व्यापक जनस्तरबाट पनि उठेको, काङ्ग्रेस जनमा पनि उठेको प्रश्न के छ भने, दुई पटक पार्टी सभापति भइसक्नु भएको शेरबहादुर देउवा 5 पटक त प्रधानमन्त्री भइसकेको होइन, अहिले फेरि सभापति हुनु र उहाँको नेतृत्वमा चुनावमा जानुको अर्थ हुन्छ फेरि पनि काङ्ग्रेसले जनमत पाएछ भने छैठौँ पटक प्रधानमन्त्री शेरबहादुर देउवा, तेस्रो पटक सभापति। एउटा मान्छेले 5 दशकमा 5 पटक प्रधानमन्त्री हुँदा 2 पटक सभापति भइसक्दा दिन नसकेको डेलिभरी अब के हासिल हुन्छ देउवाबाट भनेर तपाईँहरू देउवालाई बोक्दै हुनुहुन्छ?
यो पहिलो कुरा त देउवाबाट केही पनि डेलिभरी भएन भन्न पनि मिल्दैन। अब त्यसमा अहिले नजाउँ, तुतु मेमेतिर हामी लाग्छौँ एक। तर एउटा कुरा के हो भने हाम्रो यो निर्वाचनमा नेपाली काङ्ग्रेसको अत्यन्तै ठुलो हार भइसकेपछि शेरबहादुर देउवा पार्टीभित्र पनि अत्यन्तै कमजोर बन्नुभएको थियो र त्यो कमजोर बन्ने परिस्थितिमा पनि कुनै पनि अरू काङ्ग्रेसका शीर्ष नेता अथवा टप लिडर नेताले उहाँलाई च्यालेन्ज गर्न सक्नु भएन अथवा गर्नु भएन। र हामी कार्यकर्ताले पनि कुरेका थियौँ, जब कुनै एउटा नेता कमजोर हुन्छ उसलाई च्यालेन्ज गर्न सक्ने एउटा विपक्ष, एउटा दलको इतर पक्षको नेताको वरिपरि सबै उभिएर त्यो च्यालेन्ज गर्ने हिम्मत अथवा क्षमता नभएपछि जो अहिले पदमा छ उही नै बढी सक्षम हामीले देखेका छौँ।
त्यो च्यालेन्जको
म उदाहरण दिन्छु। शेरबहादुर देउवा पनि सानै उमेरमा, युवा त हुनुहुन्न थियो, लगभग 50 वर्षको उमेरमा उहाँले गिरिजाप्रसाद कोइरालालाई च्यालेन्ज गर्नुभयो। उहाँले एउटा आँट राख्नुभयो र उहाँले अरू जो गिरिजाप्रसाद कोइरालासँग खुसी हुन्न थियो सबैलाई एउटै छातामुनि राखेर उहाँ अगाडि बढ्नुभयो। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार च्यालेन्ज गर्नुभयो, आफ्नो टिमलाई एकीकृत गर्नुभयो र अगाडि बढ्नुभयो।
नै त्यसलाई मानियो, उहाँको योगदानलाई पनि मानियो, उहाँको विरासतलाई पनि मानियो, तर उहाँको आफ्नै पनि दायित्व बन्दैन।
होइन, मैले भनेको के हो भने शेरबहादुर देउवा
एउटा पार्टी सभापति दुई कार्यकाल भइसकेको अवस्थामा र 5 पटक प्रधानमन्त्री भइसकेकोमा काङ्ग्रेसमा नयाँ नेतृत्व स्थापित गर्ने दायित्व त उहाँको पनि होला नि त। मलाई च्यालेन्ज गर्ने कोही आएनन्, मेरो उहाँ सत्तामा रहनुभयो, बारम्बार पार्टीको सत्तामा रहनुभयो भनिसकेपछि त पावर त उहाँकै आसपासमा हुन्छ, आसेपासेहरू त उहाँसँगै केन्द्रित हुन्छन्। त्यस भएर पार्टीमा अर्को लेयर, अर्को नेतृत्वले च्यालेन्ज गर्ने अवस्था पनि बनेन होला। त्यो बनेको छैन भनेर पार्टीलाई जेसुकै होस्, देश जेसुकै होस् भन्ने कि केही राम्रो संरचना तयार पार्ने दायित्व त उहाँको पनि होला नि।
होइन, एउटा कुरा के हुन्छ भने राजनीतिमा अब हुनपर्ने त अब नेताहरूको कुनै उमेर पुगिसकेपछि रिटायर भइदियो भने अत्यन्तै राम्रो हुन्थ्यो, तर नेपाल, इन्डिया, यो साउथ एसियामा त्यो चलन देखिएन, होइन, त्यो व्यवहारिक रूपमा। र अर्को कुरा के हो भने अब राजनीतिमा एउटा कुरा चाहिँ मागेर होइन जितेरै लिनुपर्ने रहेछ, होइन। फलानाले छोडिदियोस् अनि मेरो काखमा आउँछ, अथवा रुखमा स्याउ फल्या छ, स्याउ हेरिरहने, आफूले टिप्न नसक्ने अनि आफ्नै हातमा खसोस् भनेर आशा गर्न हुन्न भन्ने मेरो धारणा।
यो यसैमा है त तपाईँले बडा राम्रो राम्रो तर्क के गर्नुभयो भने त्यो बेला भएको छैन अझै उहाँबाट खोज्ने, उहाँबाट हामीले नेतृत्व चाहिँ अब फेर्नुपर्छ भन्ने बेला भएको छैन।
त्यसैले एकैछिन त्यसैले
त्यसो भए
होइन, खोज्ने कोहीले आँट गरेन, होइन।
तपाईँहरूले गर्नु पर्दैन, युवा भएको हिसाबले तपाईँ भाषण गर्नुहुन्छ, प्रशिक्षण दिनुहुन्छ, नेतृत्व टिको लगाएर होइन प्राप्त गरेर हासिल गरेर खोसेर लिनुपर्छ भन्नुहुन्छ तपाईँहरू, आँट चाहिँ देखाउनुहुन्न, बेला मौका छ होइन, वर्षौँपछि महाधिवेशन छ।
हजुर, म केन्द्रीय सदस्य पनि अहिले छुइनँ, होइन। योभन्दा पहिला पनि मैले आँटेरै चुनाव लडेँ, 25 जना खुलामा जिते, म 26 नम्बरमा पुगेँ। त्यो पछि मैले मागेर केन्द्रीय सदस्य बन्न चाहिनँ।
नै मैले भनेको त्यो माग्ने पक्षलाई मैले तपाईँलाई नै इङ्गित गरेको चाहिँ होइन, तर कुन कुन विचारलाई महत्त्व दिने त भन्ने पक्षमा मात्रै है।
फेरि सुन्नुहोस् न, त्यसैले म केन्द्रीय
फेरि
होइन, दुईटा विचार। एउटा के हो भने भायबल अल्टरनेटिभ पनि हुनु पर्यो। अहिले भायबल अल्टरनेटिभ अथवा स्ट्रङ भायबल अल्टरनेटिभ देखेन। सायद इतर पक्षको नेतृत्वले एउटा नेताको नेतृत्वमा अब हामी अगाडि बढ्छौँ भनेर लगभग 2 महिना अगाडि मात्र महाधिवेशनको प्रक्रिया सुरु हुनु अगाडि मात्र भनिदिएको भए अहिले यो परिस्थिति हुँदैन थियो। सायद धेरै शेरबहादुर देउवासँगै लागेका कार्यकर्ता साथीहरू पनि बिस्तारै अर्कोतिर सिफ्ट हुन्थ्यो। तर अहिले म मान्दछु, मैले शेरबहादुर देउवालाई जस्तो ठुलो नेता, जस्तो क्रियाशील नेता, जस्तो सक्षम नेता अरू कोही छैन भने होइन। तर अहिले हामीले पार्टीमा हेर्दाखेरि सबै नेताहरूलाई कम्पेयर गर्दाखेरि उहाँ अरूभन्दा अलिकति माथि नै देख्यौँ। किनभने उहाँलाई मैले भनिने अघि उहाँलाई च्यालेन्ज गर्न सक्ने, सबै एकै ठाउँमा उभिएर च्यालेन्ज अहिलेको परिस्थिति गर्न सक्दैन भने हामीले उहाँहरूबाट के अपेक्षा गरौँ?
अब यहाँनिर है त, जस्तो कि तपाईँले शेरबहादुर देउवाको शिखर व्यक्तित्व यहाँ प्रकाश पार्दै हुनुहुन्छ, पार्टीमा निरन्तर बैठकहरू बस्न नसक्ने, पार्टीका गुट व्यवस्थापन गर्न नसक्ने, भातृ सङ्गठनहरूका चाहिँ अधिवेशनहरू हुन नसक्ने, टिकी प्रथा त्यहाँ लागू हुने स्थिति, काङ्ग्रेसले पाएको जनमतलाई मान्यता दिएर अहिले गठबन्धन सरकारको उहाँले नेतृत्व गरेको, उहाँ व्यक्तिगत विशेष पौरख विशेष क्षमताले भन्दा पनि होइन, यो स्थितिमा काङ्ग्रेसको उपसभापति हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँ उमेरका हिसाबले पार्टीको योगदानका हिसाबले उहाँ हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, गणेशमानको पुत्र हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ, मधेसको प्रतिनिधित्व गर्नुहुन्छ भन्दाखेरि देउवासँग भएको र उहाँहरूसँग नभएको त्यस्तो अन्तर पनि त होइन फेरि, होइन? के भन्नुहुन्छ?
होइन, त्यो मैले तपाईँको जुन प्रश्नको उत्तर मैले लगभग दिइसकेँ। तपाईँले एउटै प्रश्नलाई फेरि घुमाएर भन्नुभयो। मैले भने च्यालेन्ज कोही न कोहीले त गर्नु पर्यो नि, होइन?
च्यालेन्ज भइरहेको छ नि त।
च्यालेन्ज गर्दाखेरि पनि चारजना चारतिर छरिएर च्यालेन्ज गरेपछि त्यो त तपाईँको तोप पड्का जस्तो च्यालेन्ज भयो, होइन? उहाँहरूले पनि कटिबद्ध भएर आफ्नो व्यक्तिगत स्वार्थलाई पछाडि राखेर होइन ठिकै छ, अहिले शेरबहादुर देउवाको अल्टरनेटिभ पार्टीभित्र खोज्न पर्छ र आफ्नो सेल्फ इन्ट्रेस्टलाई पछाडि सारेर हामी अगाडि बढ्नुपर्छ भनेर उहाँहरू एउटा छातामुनि उभिन सकेको भए परिस्थिति फरक हुन्थ्यो। तर उहाँहरूले त्यो दिन सक्नु भएन। एक अर्को परिस्थिति अहिले के छ भने यो निर्वाचनपछि यो नेकपाले झन्डै 2/3 शक्तिको सरकार बनाएको थियो र हाम्रो के सोच थियो भने यो नेकपालाई त हामीले हटाएर पनि हटाउन सक्दैन भन्ने एक किसिमको लगभग नेकपाले अब 15 वर्ष खाइयो भन्ने कुरो पनि थियो। तर त्यो अहिले परिस्थिति छैन र तपाईँको विभिन्न प्रक्रियागत रूपमा अहिले हामी यहाँ आएर शेरबहादुर देउवा अहिले प्रधानमन्त्री बनेको छ।
अब एउटा बताइदिनुहोस्। अब हामी महाधिवेशनको सङ्घारमा छौँ।
यो
काङ्ग्रेसका प्रतिनिधिहरू यति बेला मतदान कसलाई गर्ने, को उम्मेदवार होला, त्यसको एउटा संशयमा हुनुहुन्छ। आम जनतालाई चासो छ, देशको ठुलो लोकतान्त्रिक पार्टी भएको हिसाबले उसको महाधिवेशन कस्तो होला, कस्तो नेतृत्व आउला, कुन प्रक्रियाको त्यहाँ छनौट होला, होइन? त्यसबाट अब एउटा कुरा बताइदिनुहोस्, यो सङ्घारमा देउवा फेरि सभापति हुँदा देशले के पाउँछ, पार्टीले के पाउँछ, जनताले के पाउँछ? अब तपाईँहरू चुनावमा पनि जानुपर्ने परिस्थिति छ, के भनेर मतदातालाई फकाउनुहुन्छ कि हामी अब यो हाम्रो एजेन्डा हो, यी हामीले डेलिभरी दिन सक्छौँ भन्ने के छ अब आधार?
अब पहिलो कुरा के हो भने अहिले हामीले पार्टी सभापति चेन्ज गरे भने ठ्याक्कै चुनावको मुख अगाडि यसले अझै स्थिरता अस्थिरता पार्टीभित्र मात्र होइन देशमा पनि ल्याउन सक्छ। स्वाभाविक रूपमा अहिले शेरबहादुर देउवाले निर्वाचन सभापति उहाँ बाहेक अरू कोहीले जिते पनि मोरली पनि अथवा पार्टीभित्र पनि उहाँ प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने कुराहरू आउनु स्वाभाविक हो। तर त्यो हुने बित्तिकै काङ्ग्रेसको अरू नेता त बन्न सक्ने भन्दा पनि फेरि केपी ओली नै प्रधानमन्त्री बन्न सक्ने परिस्थिति आउन सक्छ र यसले पार्टीलाई अथवा देशलाई फाइदा गर्छ कि गर्दैन भन्ने कुरा पनि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले सोच्नुपर्छ।
भनेपछि तपाईँले भनेको यदि शेरबहादुर देउवा हुनु भएन भने अर्को फिगर नै छैन, अर्को फेस नै छैन काङ्ग्रेसमा।
अहिले सुन होइन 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 तपाईँले मैले भनेको कुरा सुन्नुहोस्, एउटै कुरालाई ट्विस्ट नगर्दा म आग्रह गर्न चाहन्छु। यहाँ पार्टीभित्रको मात्र इस्यु होइन, यो नेसनल पोलिटिक्समा पनि काङ्ग्रेसलाई बलियो बनाउनु हाम्रो एउटा दायित्व पनि हो। त्यसैले अहिले लिडरसिप ठ्याक्कै चुनावको अगाडि यो पनि लगभग स्थानीय तहको निर्वाचन 3 महिना बाँकी छ, तपाईँको प्रदेश र केन्द्रको निर्वाचनलाई 10 महिना बाँकी छ। र अहिले हामीले लिडरसिप चेन्ज गऱ्यो भने त्यसले राम्रो मेसेज दिन्छ कि दिँदैन, एक। त्यसले हाम्रो सरकार गिर्ने परिस्थिति आउँछ कि आउँदैन, दुई। र हामीले अङ्ग्रेजीमा भन्छ नि अनचार्टर्ड टेरिटरीमा अहिले जान हुन्छ कि हुन्न भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। त्यही कारण पनि तपाईँले अघि भन्नुभयो देउवाको विकल्पै नदेखा जस्तो होइन, नेपाली काङ्ग्रेसमा धेरै विकल्पहरू छ। शेरबहादुर देउवाले मात्र यो पार्टीलाई धानेको भनेर हामी भन्न पनि चाहँदैनौँ, होइन। तर अहिलेको परिस्थितिमा उहाँ चाहिँ बेस्ट अल्टरनेटिभ हो, पार्टीभित्रको राजनीतिको कारण पनि र पार्टीभित्र जुन किसिमले उहाँलाई एकीबद्ध रूपमा च्यालेन्ज गर्न नसकेको कारण पनि र राष्ट्र राजनीतिलाई पनि हामीले हेऱ्यो भने राष्ट्र राजनीतिमा पनि शेरबहादुर देउवालाई अहिले हटाएर पार्टी सभापतिबाट अर्को पार्टी सभापति बन्यो भने पावर इक्वेसन पार्टीभित्र मात्र होइन राष्ट्र राजनीतिमा पनि बिग्रिन सक्छ। त्यसले आउने स्थानीय तहको निर्वाचनभन्दा पनि केन्द्रीयको निर्वाचनमा पनि अलिकति नकारात्मक असर पर्न सक्छ भन्ने यो मेरो धारणा हो।
हस्, दर्शक पनि हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता उदय सम्शेर राणासँग। संवाद जारी रहन्छ एउटा छोटो विश्रामपछि। ब्रेकपछि स्वागत छ। हामी काङ्ग्रेस महाधिवेशनमा केन्द्रित छौँ। पर्सि काङ्ग्रेस महाधिवेशनको उद्घाटन हुँदैछ, मनोनयन दर्ता हुनेछ, त्यसपछि चुनावी प्रक्रिया हुनेछ, प्यानलमा विभाजित भएर मतदान हुने र नयाँ नेतृत्व चयनको त्यो प्रक्रिया छ। त्यसैले अबका केही दिन काङ्ग्रेसको महाधिवेशनमै केन्द्रित हुनेछ राष्ट्रिय राजनीति, राष्ट्रिय चासो, राष्ट्रिय ध्यान, र हामी पनि त्यसमै केन्द्रित छौँ र हामी कुराकानी गरिरहेका छौँ उदय सम्शेर राणा नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ र देउवा पक्षको उहाँ हुनुहुन्छ। त्यसैले देउवा पक्षलाई अलि बिजाउने बिजाउने प्रश्न हामी गर्नुपर्ने छ यो बेलामा, होइन?
स्वाभाविक हो
संस्थापन इतर संस्थापन भएको हिसाबले पनि।
यो एउटा पत्रकारको एउटा जिम्मेवारी पनि हो, यसलाई हामी सहज रूपमा लिन्छौँ।
अब काङ्ग्रेस पार्टीकै नेताहरूको के भनाइ छ भने हामीले अब चुनाव हुँदैछ, जनतामा के भनेर भोट माग्ने नेपाली काङ्ग्रेसले, होइन? उही नेतृत्व, उही अनुहार, जनता चाहन्छ चेन्ज चाहिरहेको छ, उही अनुहार बोकेर जानलाई त अब लाजै हुन्छ, होइन? तिमीहरू एउटा पार्टीको नेतृत्व परिवर्तन गर्न सक्दैनौ, 5 पटक एउटै प्रधानमन्त्री बनाउनु पर्ने तिमीहरूको हालत छ, अनि देशको कसरी परिवर्तन गर्छौ भनेर जनताले प्रश्न गर्दा हामीलाई नाजवाफ हुनुपर्ने स्थिति छ भनेर त काङ्ग्रेसको नेताहरू भन्नुहुन्छ। के छ जवाब?
होइन, अहिले फेरि आउने चुनावमा शेरबहादुर देउवाकैलाई नै प्रधानमन्त्री घोषणा गरेर जाने भन्ने कुरा त अहिलेसम्म आएको छैन। अहिले त यो सरकारलाई स्थायी गर्नको निम्ति पार्टी सभापति शेरबहादुर देउवा भए भने चुनावसम्म जान सहज हुन्छ भन्ने आर्गुमेन्ट आएको छ।
होइन, एउटा नेता संरक्षक जस्तो भूमिकामा रहेर पार्टीले उसलाई अहिले जे छ शेरबहादुर देउवाको राष्ट्रिय राजनीतिमा भूमिका, अहिले 5 दलीय गठबन्धनको उहाँले नेतृत्व गर्नुभएको छ, उहाँलाई त्यही ठाउँमा सुरक्षित राखिदिएर पनि एउटा राष्ट्रिय छविको नेता एउटा हुन्छ नि, त्यो के भन्छ पदभन्दा माथि तर सम्मानित राखेर पनि त त्यो अहिलेको गुजारा त चलाउन सकेला नि।
एकैछिन, होइन
मुख्य कुरो त पार्टीको सिङ्गो भविष्य, महाधिवेशन त सदाकाल भइराख्ने चिज त होइन यो, होइन? चुनाव सधैँ भइराख्दैन, मुख्य त त्यो होला नि कि अहिलेको यो 2-4 महिने सरकार मुख्य हो।
होइन, तपाईँले भने ठिक हो, होइन, तर ल ठिकै छ, उहाँलाई एउटा संरक्षकको भूमिका दिउँ, तर उहाँ बाहेक अरूको भनेर अझै ठुलो झगडा हुने परिस्थिति आयो नि। उहाँ बाहेक एउटा अल्टरनेटिभ हामीले देखेको छैनौँ। 6 6 7 7वटा अल्टरनेटिभ देखिसकेपछि त तपाईँले भनेको कुरा त नहुने देखियो, होइन। देउवालाई हटाएर पार्टी एक भएर बलियो भएर अगाडि जाने, एकीकृत भएर अगाडि जाने परिस्थिति भएको भए तपाईँले भने प्रश्नमा होइन
त्यो परिस्थिति नबनाउनका लागि रोल प्ले भयो। देउवाजीले ल है साथी हो, म पनि नेतृत्व फेर्नेमै आएँ, उहाँलाई बनाऊ भनेर उहाँले सादा व्यक्ति छानिँदाखेरि त अब झन् न्यारो डाउन हुन्थ्यो नि त।
होइन होइन तपाईँको आफ्नै एउटा समूहभित्र नै यो कुरो टुङ्गो नलाग्ने हो भने त ल शेरबहादुर देउवाले म छोडेँ भन्नुभयो, त्यो भन्ने बित्तिकै उहाँकै समूहभित्रका साथीहरूले पनि स्वाभाविक रूपमा दाबी गर्छन्।
नियत सही हुनु पर्यो पहिलो कुरो त।
इतर पक्षका नेताहरूले पनि दाबी गर्नु स्वाभाविकै हो, होइन? त्यो भइसकेपछि त झनै झमेला हुन सक्ने परिस्थिति एकैछिन
होइन, यो त अहिले त ती गुटहरू, ती समूहहरूलाई नै विघटन गर्ने मौका थियो नि त।
त्यो झनै
यो त देउबाजी त गुटबाट, समूहको राजनीतिबाट, त्यो वैचारिक समूहबाट होइन माथि उठ्ने मौका पो थियो त यो त। उहाँको त राष्ट्रिय छवि, उही संरक्षकको छवि हुन्थ्यो होला। उहाँ एक हिसाबले राजनीतिमा हेर्ने हो भने काङ्ग्रेसकै राजनीतिमा पनि खास गुट गुट गुटबाट संस्थापन बन्नमा आइपुग्नु भएको अवस्था थियो। साँच्चीकै व्यवहार त नै उहाँ संस्थापन हुने मौका पनि त थियो नि यो, उहाँ फराकिलो भइदिएको भए।
होइन थियो कागजमा, तर व्यवहारमा देखेन। मैले अघि भनिहालेँ, एउटा स्ट्रङ दुई चारवटा अल्टरनेटिभ भएको भए त्यो कुरामा सोचिन सक्थ्यो। हामीले पनि शेरबहादुर देउवालाई गएर त्यो कुरा राख्न सक्थ्यौँ। तर अहिले 7-7 जना उहाँबाहेक पनि 6-7 जना आकाङ्क्षी भइसकेपछि त झनै भद्रगोल हुने परिस्थिति पनि आउन सक्छ भन्ने धेरै कार्यकर्ताहरूको चाहिँ त्यो भावना छ। अब त्यो हुन्छ कि हुँदैन, अब मैले मेरो आर्ग्युमेन्ट तपाईँले भनिसक्नुभयो, इन्ट्रोड्युस गर्दा म देउवासँग नजिक, देउवा पक्षमा, देउवा गुटमा म उभिएको छु र मैले पनि हेर्दाखेरि अलिकति देउवा पक्षलाई डिफेन्डै गर्नुपर्छ, डिफेन्डै गरिरहेको छु। तर लजिकली हेर्नुहोस् न, यस्तो परिस्थितिमा पनि अल्टरनेटिभ फिगर इमर्ज नगरिसकेपछि त तपाईँले भने आर्ग्युमेन्ट हो यो कागजमा, तर त्यो व्यवहारमा हुन नसक्ने भयो कि
अब एउटा अन्तिमतिर जाउँ। यो नेपालका राजनीतिक दलहरूमा नयाँ नेतृत्व स्थापित हुने कुरा र वर्तमान नेतृत्वलाई अलिकति च्यालेन्ज गर्ने कुरा नयाँ पुस्ताले आफूलाई चाहिँ युवा भन्नेले चाहिँ अलि आँट नगरेको जस्तो देखिन्छ। ओलीको हकमा पनि त्यही हो, देउवाको हकमा पनि त्यस्तै त्यस्तै परिस्थिति देखिन्छ। नेपाली काङ्ग्रेस जस्तो अलि लिबरल, अलि खुला सोच राख्ने लोकतान्त्रिक पार्टी होइन मा त्यो अभ्यास कमजोर हुनुको पछाडि यहाँ त अलिकति कम्युनिस्टमा शासन लादे जस्तो त हुँदैन भन्दाखेरि नेताको दौराको फेरो समाउनु पर्ने स्थिति चाहिँ रोजीरोटीका लागि माथि उठ्नका लागि त्यो एउटा ताबेदारी गरे जस्तो स्थिति छ होइन पार्टीमा।
त्यतिसम्म भन्न मिल्दैन होइन। तर मैले अघि भनिहालेँ, हामी युवाहरूले पनि कसले हामीलाई छोडिदिन्छ भनेर होइन, हामीले मागेर होइन, हामीले जितेर लिनुपर्छ। र केही न केही कमजोरीहरू हामी युवाहरूको पनि देख्यौँ हामीले, अथवा हामी त यो थर्ड लेभल भनौँ न, लगभग 50 वर्ष मुनिका हामीहरू जस्तो व्यक्तिहरू त थर्ड लेभलको लिडरसिपमा छौँ। हामीभन्दा माथिका 60 वर्ष मुनिका अथवा शीर्ष नेता शेरबहादुर देउवा, रामचन्द्र पौडेल बाहेकका जो नेताहरूले एक किसिमको स्ट्रङ एक्सन लिन्छ भन्ने हाम्रो अपेक्षा थियो, त्यो हुन सकेन। र सायद अब 15औँ महाधिवेशनमा चाहिँ हाम्रो जेनेरेसनले पनि नेतृत्वलाई हामीले सिरियस, अहिले पनि च्यालेन्ज त भएको छ, तर सिरियस च्यालेन्ज भएको छैन, हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
अब अन्तिममा जाँदा जाँदै तपाईँले बडा अङ्कगणित पनि यति बेला समीक्षा गरिरहनु भएको होला, कसले जित्ला भन्ने त स्वाभाविक चासो हुन्छ नै। यो महाधिवेशनबाट कस्तो नतिजा आउने तपाईँको प्रेडिक्सन, आकलन के छ? पछि यसो तपाईँले पनि टिभीमा हेर्दा मैले भनेको आकलन मिलेछ है भन्ने हुन्छ, काङ्ग्रेस कार्यकर्ताहरूले पनि मूल्याङ्कन गर्लान्, तपाईँको अलिकति प्रेडिक्सन बताइदिनुहोस् न, के आउँछ?
अब अहिलेको परिस्थिति जुन हिसाबले महाधिवेशन प्रतिनिधिहरू सातै प्रदेशबाट आएको छ र तपाईँले अघि भन्नुभएको थियो हाम्रो अहिले देउबा पक्ष र सितौला पक्षको पनि एक किसिमको अन्डरस्ट्यान्डिङ डेभलप भएको हामीले बुझ्छौँ। विशेष गरेर 1 नम्बर प्रदेशमा सितौला निकट उद्धव थापालाई देउबा पक्षले सपोर्ट गरेर जिताए, थोरै मतले भए पनि। अर्को हाम्रो 3 नम्बर अथवा बागमती प्रदेशमा हाम्रो इन्द्र बानियालाई दोस्रो चरणमा भीमसेन दासले सपोर्ट गरेपछि त्यो दुईटा पक्ष पनि मिल्ने सम्भावना मैले देखेको छु। त्यो परिस्थितिमा चाहिँ शेरबहादुर देउबा चाहिँ अलिकति बलियो देखिन्छ र सायद हामीले फर्स्ट राउन्डमै 51% ल्याउन चाहिँ हामी प्रयास गर्छौँ। अब मेरो प्रेडिक्सन चाहिँ अब आउने 14औँ महाधिवेशनबाट फेरि शेरबहादुर देउबा पार्टी सभापति बन्छन् भन्ने
प्यानलमै पुरै
होइन। सभापतिमा प्यानल मिक्स हुन्छ, प्यानल मिक्स हुन्छ, पदाधिकारी मिक्स हुन्छ, केन्द्रीय सदस्य मिक्स हुन्छ।
ए प्यानल चाहिँ मिक्स हुन्छ। अनि तपाईँ एकजना युवा पनि भएको।
नेपाली काङ्ग्रेसको कार्यकर्ताले होइन प्यानलले लिस्ट बाँड्छ, हेर्नुहोस्, देउबा प्यानलको लिस्ट बाँड्छ, अर्को इतर पक्षको लिस्ट बाँड्छ, तर सबै कार्यकर्ताले लिस्ट अनुसार कोहीले पनि हाल्दैन। सबैले आफ्नो नजिकको आफूलाई मन परेको व्यक्तिहरूलाई छुटाउँदैन।
अब अहिले प्रविधिको जमाना छ होइन, तपाईँहरूको अलिकति यो मतदानको चुनावको प्रक्रियाको विषय पनि अन्तिममा छोइहालौँ कि अहिले त जस्तो नेकपा एमालेको महाधिवेशनमा विद्युतीय मतदान भयो, नेपाली काङ्ग्रेसले त्यो अपनाउन सक्थ्यो होइन, त्यतातिर गएन। अब कति समय लाग्ला मत परिणाम गनेर दिनका लागि? एक महिनै लाग्छ होला।
होइन, तपाईँले भने ठिक हो, यसमा चाहिँ तपाईँ र मेरो सहमत भयो। हामीले इलेक्ट्रोनिक भोटिङ गर्नै पर्ने थियो, किनभने यो 13औँ महाधिवेशनमा पनि भोट गर्न त हामीलाई महाभारत कसरत भएको थियो, झन्डै 10 दिन लाग्यो होइन। अहिले त झनै बढी भोटर्स पनि छन्, बढी निर्वाचित व्यक्तिहरू पनि छन् भनेपछि झनै टाइम लाग्ने भयो।
के समस्या भयो जानलाई?
मलाई थाहा भएन, तर जानुपर्ने चाहिँ इलेक्ट्रोनिक भोटिङ गर्नुपर्ने हो। तर इलेक्ट्रोनिक भोटिङको बारे विशेष गरेर हामीले विभिन्न एउटा रुमरहरू भारतमा पनि हामीले सुन्छौँ, अलि फ्रड हुनसक्छ, चिटिङ हुनसक्छ भन्ने कुराहरू आएको कारणले पनि त्यता प्रविधिमा मलाई चाहिँ विश्वास लाग्यो होइन, तर कतिपय अरू साथीलाई नलागे जस्तो छ।
प्रविधिमा विश्वास त्यति लागेन भन्नु पर्यो। जे होस् 26-27 गते अब बन्द सत्र महाधिवेशन त्यो मतदान होला भन्दाखेरि मङ्सिरको 26-27 को नतिजा पुसको 26-27 सम्ममा आइपुग्ला।
पुसको 26-27सम्म त पुग्दैन, तर पुसको पहिलो हप्तासम्म चाहिँ पक्कै लाग्ने जस्तो लाग्यो।
हस्,
यो कुरामा चाहिँ म फेरि मान्छु, म पनि अलि न्यू टेक्नोलोजीमा विश्वास गर्ने, इलेक्ट्रोनिक भोटिङ विशेष गरेर यो केन्द्रीय सदस्यहरूको चाहिँ इलेक्ट्रोनिक भोटिङ गरे हुन्थ्यो। पदाधिकारीको चाहिँ ल पेपर ब्यालेटमै गरे पनि नेतृत्वलाई अलिकति कन्फिडेन्स छैन भने पनि पेपर ब्यालेटै गरेर इलेक्ट्रोनिक भोटिङ चाहिँ गरेको भए यो बेटर हुन्थ्यो।
बेटर हुन्थ्यो। हस् हस्, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, बोलाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
हस् दर्शक, हामीले कुराकानी गऱ्यौँ काङ्ग्रेस नेता उदय सम्शेर राणासँग। नेपाली काङ्ग्रेसको महाधिवेशनमा केन्द्रित रहेर 14औं महाधिवेशन हुँदैछ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।